मलाई यहाँहरूको साथ हमेसा चाहिन्छ, यहाँहरूको सुझाव हमेसा चाहिन्छ। मेरो जिल्ला प्रहरी कार्यालयको ढोका सधैँ खुल्ला छ। जिल्ला प्रहरी कार्यालयको ढोका मात्रै होइन, मेरो हृदयको ढोका पनि खुल्ला छ। म सेवा गर्न आएको हुँ, म सेवक हुँ र सेवा गरेर कम्तीमा मेरो कार्यकाल सकिने बेलामा जसरी यहाँहरूले मुस्कानसहित मलाई स्वागत गरिदिनु भयो, जाने बेलामा कम्तीमा दुईजना साथीहरू रोइदिनु भयो भने मेरो सम्पत्ति पुँजी भनेकै त्यही हो। त्यस कारणले मलाई झकझकाउनुहोस्, मलाई सुझाव दिनुहोस्, मलाई बेला बेलामा आएर सल्लाह पनि दिनुहोस्, कहिलेकाहीँ गाली पनि गर्नुहोस् र त्यो भयो भने अनुसन्धानको पाटो, शान्ति सुरक्षाको पाटो र नागरिकको रूपमा यहाँहरू प्रतिबिम्ब ऐना हो, त्यहाँबाट आएको कुरा नै मैले लागू गर्न सकेँ भने नेपाल प्रहरीले दिएको मान्यता, मूल्य र त्यसलाई लागू गर्ने सन्दर्भमा यहाँहरूको सुखमा पनि दुःखमा पनि जिल्ला प्रहरी कार्यालय धनुषाको प्रमुखको रूपमा म सधैँ अगाडि बढ्ने नै छु। बढ्नको लागि यहाँले जुन आज मलाई प्रेरणाको रूपमा धेरै कुराहरू दिनुभएको छ, त्यसलाई मैले बुँदागत हिसाबमा टिपोट गरेर कार्ययोजनासहित अगाडि बढ्ने कुरा पनि अवगत गराउन चाहन्छु। र यो समय समयमा हामी बिच संवाद हुनु जरुरी पनि छ। संवाद किन हुन जरुरी छ भने त्यो संवादले भाइचाराको विकास गर्छ। भाइचाराको विकास हुनु भनेको एकले अर्काको दुःखमा सहयोग गर्ने हो। प्रहरीलाई दुःखमा सहयोग गर्ने भनेको सूचनाको भोको रहन्छ। सानो सूचनाले पनि ठुलो अनुसन्धानलाई सफलताका साथ अन्त्य बिन्दुमा पुर्याउन सकिन्छ, जसले गर्दाखेरि पीडितले न्यायको अनुभूति महसुस गर्छ। कुनै पनि घटना घट्न साथ त्यो घटना मेरो घरमा घट्यो भने मलाई कस्तो लाग्छ भन्ने भावना हामीमा जागृत हुनको लागि यहाँहरूको सुझाव मलाई चाहिन्छ। मेरो लागि अमूल्य नै हो। यसको लागि हिजो पनि सम्भवतः यहाँहरूले गर्नुभएको थियो, अहिले पनि गर्नुभएको छ, भोलि पनि गर्नुहुन्छ। यति भन्दै यहाँहरू आइदिनु भयो, कुरा राखिदिनु भयो, मेरो कुरा सुनिदिनु भयो र आगामी दिनमा पनि यसरी नै जिल्ला प्रहरी कार्यालयको ढोका खुल्ला रहनेछ। खुल्ला रहनुको अर्थ मैले सेवा गर्दाखेरि कथम कदाचित मैले बाटो मिलाएँ भने, मैले केही कुरा बोलेँ भने, मैले केही बिर्सेँ भने, मैले भनेको जिल्ला प्रहरी कार्यालयको धनुषामा कार्यरत प्रहरी कर्मचारीहरूले कथम कदाचित त्यस्तो क्रियाकलापहरूको बारेमा सूचना प्राप्त भयो भने कृपया मेरो अफिसियल फोनमा वा व्यक्तिगत रूपमा भेटेर अवगत गराइदिनको लागि पनि उपस्थित सम्पूर्ण पत्रकार साथीहरूलाई म अवगत गराउन चाहन्छु। राम्रो पक्ष पनि हुन्छ, नराम्रो पक्ष पनि हुन्छ। नराम्रो पक्षहरू चाहिँ औलाइदिनको लागि मैले त्यो यहाँहरू सम्पूर्णमा नम्र निवेदनसहित उपस्थितिको लागि धन्यवाद सहित आजको यस बसाइ सुखद अन्त्य होस्। धन्यवाद। जय हिन्द।